आज सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ, जहाँ झुलुङ्गे पुलको लट्ठा चुडिएर 10 वटा भन्दा धेरै खच्चड झुलुङ्गे पुलमै भारीसहित अड्किरहेको देख्न सकिन्छ। सामाजिक सञ्जालमा फैलिएको खबर अनुसार उक्त घटना सुदूरपश्चिमको अछाम र कर्णालीको दैलेख जोड्ने कर्णाली नदीमाथिको झुलुङ्गे पुलको भनिएको छ र यो घटना केही बेर अघिको हो। र ती फँसेका खच्चडहरूलाई कर्णाली नदीमा खसालेर उद्धार सुरु भएको सूचना प्राप्त भएको छ। स्थानीय भरत साउदका अनुसार जिल्ला प्रहरी, सशस्त्र प्रहरी लगायतका टोलीले उद्धार कार्य सुरु गरिरहेको छ। पुलबाटै उद्धार सम्भव नभएकाले पुलको तार काटेर फँसेका सबै खच्चडलाई नदीमा खसाल्न थालिएको हो। अहिलेसम्म 3 वटा खच्चड नदीमा खसालिसकेको छ भने बाँकी खच्चड पनि खसाल्न तार काटिँदैछ। साउदका अनुसार अरू उपाय सम्भव नभएका कारण तल नदीमा ढुङ्गा राखेर निकाल्ने काम भइरहेको छ। पुलमा 5 जना व्यापारीका 16 वटा खच्चड फँसेका छन्।
यो छ नि, यो सेतोको पलतिर थियो यो। अहिले त यसको
अहिले फसेको, राम्रोसँग फसेको।
नजिकै पक्की पुल रहे पनि व्यापारीले झुलुङ्गे पुलबाट एकैचोटि धेरै खच्चड लैजान खोज्दा दुर्घटना हुन पुगेको स्थानीयले दावी गरेका छन्। तर सामाजिक सञ्जालमा भने गतिलो पुल सरकारले नबनाएको भन्दै सरकारको चर्को आलोचना भइरहेको छ। यो झुलुङ्गे पुलले सुदूरपश्चिम र कर्णालीको प्रदेशलाई जोड्दछ। पुल अछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8-20 नगरपालिका 4 लाई जोड्ने काम गर्दछ। आउनुहोस् यो भिडियो हेर्नुहोस्।
यो छ नि, यो सेतोको पलतिर थियो यो।
अहिले फसेको, राम्रोसँग फसेको।
अहिले यसको त आँखा पनि फुट्यो नि जस्तो लाग्यो।
अब यसो गरेर उतातिर चाहिँ रसी लगाएर।